उत्पादक सहकारी संस्थाको व्यवस्थापक। म चाहिँ 2063 सालदेखि यस संस्थामा कार्यरत छु।
के छ हाम्रो यसमा सेयर सदस्य कति हुनुहुन्छ अहिले?
यसमा हाम्रो सेयर सदस्य 890 जना हुनुहुन्छ।
890 जना हुनुहुन्छ। दुध चाहिँ कति छ अहिले प्रतिदिनको अहिले
दिनमा हाम्रो 5500 जति होला अहिले।
5500 लिटर दुध है। भनेपछि हजुरहरूको वार्षिक कारोबार चाहिँ कति?
हाम्रो वार्षिक कारोबार 17 करोड जति हुन्छ।
17 करोड है।
अनि त्यो दुध कहाँ पठाउनुहुन्छ?
दुध हामीले यस्तो सुजलमा पनि जान्छ अनि काठमाडौँ पनि जान्छ, धेरै चाहिँ सुजल जान्छ।
यहाँबाट दुध मात्रै हो हजुरहरूले बेच्ने, त्यो अरू परिकार?
दुध जन्य पदार्थहरू पनि घिउ अनि नौनी अनि दही, यो चाहिँ हाम्रो सङ्घ मार्फत हामीले जिल्ला मकवानपुर जिल्ला सहकारी सङ्घ मार्फत हामीले उनीहरूलाई सुजललाई पनि त्यही अनुसार दिने हो।
ए
हाम्रो यो मकवानपुर जिल्लाभरिको डेरीहरूको चाहिँ सङ्घले चाहिँ उद्योग सञ्चालन गरे।
के छ हजुरहरूको जस्तो यो सदस्यहरू हुनुहुन्छ नि, सेयर सदस्यहरूमा गाईबस्तुहरू वितरण गर्ने केही त्यस्तो कुनै कार्यक्रमहरू छ कि दुधमा?
हजुर, त्यो कार्यक्रम हाम्रो पहिला एकपल्ट वितरण पनि गरेको थियो। अनि हामीले लाइभ स्टक इनोभेसन यो नेपाल लाइभ स्टकबाट पनि कार्यक्रम हामीलाई परेको थियो। हामीले लगभग 12 जना किसानहरूलाई चाहिँ यो 5वटा गाईको दरले चाहिँ किसानहरूलाई अनुदान दिएका थियौँ।
ए हजुर।
अनि संस्था कार्यक्रमहरू छ, अनि खोप कार्यक्रमदेखि लिएर अब कृत्रिम गर्भाधान, अब पशु औषधि सबै निःशुल्क हाम्रो संस्थाले प्राविधिकै चाहिँ संस्थाको प्राविधिकै राखेका छौँ हामीले। त्यो औषधि उपचारहरू किसानको एक रुपियाँ पनि लाग्दैन किसान।
ए किसानले चाहिँ निःशुल्क हुन्छ, तपाईँहरूको प्राविधिकले उपचार गरिदिनुहुन्छ, तपाईँहरूको आफ्नै सहकारीको प्राविधिक?
हजुर, हाम्रो आफ्नै सहकारीकै प्राविधिक छ, उतापट्टि अफिसै छ, प्राविधिकै यहीँ छन् हाम्रो।
ए ए
यो दुध चाहिँ गाई र भैँसीको मिसाएर जान्छ कि अलग अलग हो सर?
मिसारै हो, हामीले बेच्ने त मिसारै बेच्ने हो।
ल्याउने बेलामा अलग अलग।
गाई भनेर गाई भैँसी मिस दुइटै पाले हुन्छन् किसानहरूले। भैँसी भनेर भिन्दै हामीले स्थानीय पनि बेच्दैनौँ, छुट्टै बेच्ने गरेकै छैन, होलमै बेच्ने हो। अनि एक दुईजनाको किसानको होइन, हामीले ट्याङ्कीबाटै स्थानीय बेच्नु पऱ्यो भने ट्याङ्कीबाटै निकालेर बेच्छौँ,
ए ए
ए, मिक्स नै बेच्छ।
मिक्सै बेच्छौँ।
अनि यहाँबाट तपाईँहरूको खुद्रा चाहिँ कति बिक्री हुन्छ?
हाम्रो खुद्रा लगभग स्थानीय 1-2 लिटर लैजानेको चाहिँ लगभग 100 लिटरको हाराहारीमा बिक्री हुन्छ।
यहाँ
अनि यो अब प्रख्यातै छ नि यो चुच्चे खोला, चुच्चे खोला भन्ने, चुच्चे खोलाको अधिकांश खुवा पसलहरूले हामी कहाँबाट दुध लैजाने हो।
चुचे खोला हजुर, यहीँबाट लान्छ।
अनि यो स्थानीय र सुजललाई दिँदा तपाईँको दर रेट के छ सर? स्थानीयलाई के दर?
स्थानीयलाई हाम्रो 80 रुपियाँ लिटरमा दिन्छौँ। सुजललाई त अब फ्याट एसएनएफ अनि टिएस त्यही हो, हामीले त्यही राज्यले जति
के छ अब तपाईँसित हामी चाहिँ खास के भने यहाँ चाहिँ हामी कहाँ त्यस्तो एउटा मात्रै छ, दुईवटा मात्रै छ त्यो खालको सहकारी, थोरै थोरै त्यो पनि 150-200 लिटर मात्रै कलेक्ट हुन्छ होइन।
हजुर हजुर
अहिले उहाँहरूले किसानहरूले सहकारीले संस्थाले जो संस्थाको प्रतिनिधि भएर आउनुभएको छ उहाँहरूले चाहिँ हामीले पालिकाले चाहिँ उहाँहरूलाई गाई भैँसी खरिदमा चाहिँ प्रोत्साहन गर्छ कि हामीले चाहिँ उहाँहरूलाई यतिवटा किन्नुहोस्, तपाईँहरूलाई हामी यति दिन्छौँ भनेर, जस्तो गाई ल्याउँदा 40,000 दिने, भैँसी ल्याउँदा 50,000 हामी नगद दिन्छौँ कि उहाँहरूलाई सहयोग।
हजुर गर्छ। हजुर
अब उहाँहरूले सहकारी सङ्कलन केन्द्र खोल्नुहुन्छ होइन, सङ्कलन केन्द्रमा नि हामी सपोर्ट गर्छौँ।
हजुर
अब उहाँहरू त बल्ल सुरु गर्न लाग्नु भएको छ होइन, उहाँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा के के होलान्?
हजुर ध्यान दिनुपर्ने कुरा त अब गाई पहिला सुरु दुध, अब दुधै हेर्नु पऱ्यो पहिला सुरु गाईको दुध हेर्ने। अनि दुध हेरिसकेपछि त्यो गाईकोमा अब फ्याट एसएनएफ कति आउँछ किन्दाखेरि पहिला सुरु फ्याट र एसएनएफ हेर्नु पऱ्यो। अब उही गाई तपाईँको कोही गाईको 6-7 लिटर, 7 लिटर, 8 लिटर दुध दिन्छ, तपाईँको फ्याट 2 फ्याट आइदिन्छ एसएनएफ, अनि तपाईँको 7-5 आइदिन्छ भने त्यो किसानलाई घाटा लाग्छ। त्यो कमसेकम गाईको 3.9 भन्दा माथि आउनु पऱ्यो, अनि 8.4देखि माथि एसएनएफ हुनु पऱ्यो। पानी नहालेको दुध त त्यति आउँछ नै, कमफर्मै आउँछ। त्यो दुध गाई किन्ने बेलामा त्यसरी किन्नु पऱ्यो, पहिला सुरु दुधको फ्याट एसएनएफ हेर्नु पऱ्यो। त्यही अनुसार ऊ चाहिँ सङ्कलनमा पनि अब फ्याट र एसएनएफको नै दिने हो। अहिले चाहिँ सबैले पैसा, पानीको त पैसा दिँदैन कसैले, मेन कुरो त्यसमा ध्यान दिनु पऱ्यो। अनि अरू त अब उपचार, अब खोप कार्यक्रम, अनि तपाईँको चाहिँ नाम्ले जुकाको औषधि बेला 4-4 महिनामा चाहिँ खुवाउनु पऱ्यो, गोबर टेस्ट गर्नु पऱ्यो। अनि अब चाहिँ खोरेत विरुद्धको रोग छ लाग्छ, त्यसमा पनि अब लगभग वैशाख जेठतिर खोप कार्यक्रममा लाग्नु पऱ्यो।
अनि भ्याकुते रोगमा पनि लाग्नु पऱ्यो। हाम्रो त यो किसानहरूलाई सबैलाई हामीले संस्थाले नै खर्च गरेर त्यो चाहिँ कार्यक्रममा चाहिँ वर्षै साल खोप लगाउँछौँ कि हामी। अनि तपाईँको नाम्ले जुका औषधि फ्री, तपाईँको एउटा गाईलाई 4 पल्ट खुवाउनुपर्छ। अब हाम्रो त नाम्ले जुकाकै औषधि लगभग 3-4 लाखको नाम्ले जुकाकै औषधि किसानलाई वितरण हुन्छ कि। त्यो कन्जुसाइ गर्ने कुरै भएन। किसानले दुध ल्याएर चाहिँ यहाँ बेच्या हुन्छ, किसानलाई त अब पैसा लगाउने कुरो भएन। हामीले त किसानलाई त सेवा गर्ने हो। किसानले राम्रो दुध लिएर आउनुहुन्छ। हामी कहाँ फेरि अब दुई ठाउँबाट कलेक्सन छ, एक ठाउँमा जोर, एक ठाउँमा बिजोरबाट कलेक्सन छ।
ए
किसान हाम्रो अहिले बेलुका लगभग 450 जना दुध लिएर आउँछन्। 5 बजीदेखि खोल्छौँ, 8:30 बजीसम्म खोल्छौँ अहिले बेलुका। अनि बिहान हामी 5 बजीदेखि खोल्छौँ, 9 बजीसम्म कलेक्सन हुन्छ। यत्तिकै लाइन। अहिले तपाईँले देख्नु भएको छैन, अझ यो अझ भिड हुन्छ।
नमस्कार नमस्कार।
भनौँ
नमस्कार।
त्यो मध्ये अरू कुन कुन उपयुक्त होला, कुन कुन नराम्रो होला, राम्रो के छ?
अब यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो अब किसानहरूले अब पहिला त सिँचाइ पनि थिएन, धेरै गाह्रो थियो। अहिले चाहिँ सिँचाइ भएको कारणले गर्दाखेरि अब त्यो नेपियर घाँसहरू पनि लगाउनुहुन्छ डिमडिममा, पानीको पनि सुविधा भएको। अहिले चाहिँ हाम्रो किसानहरूलाई त्यो घाँसको पनि अब संस्थाले घाँस वितरण पनि धेरै गर्यो, जय घाँस वितरण, मकैचरी घाँस वितरण।
ए म नि
अहिले किसानहरूले आफैले बिउ राख्छन् कि, अहिले हामीले दिइरहनु पर्दैन। किसानहरूले आफैले चाहिँ बिउ उत्पादन गरेर राखिराखन्। अनि यसरी नै चलेछ। अब अहिले तर तराईतिरकै पराल धेरै ल्याउनु पर्ने हुन्छ। यहाँ अब धेरै खेत छैन, अब पशुपालन चाहिँ धेरै छ क्या फेरि तराईबाटै ल्याउनु पर्छ। दिनको लगभग 7-8 टिप त हामीले तराईबाटै ल्याएको ट्र्याक्टरबाट किसानहरूले किन्नुहुन्छ। अब भुसा पनि त्यही तराईबाटै आउने हो, तराईबाटै हो सबै कुरो। यो पशु आहारको लागि चाहिँ तराईबाटै खरिद भएको।
के छ हजुरहरूको सहकारीले किसानहरूलाई दाना दिने अनि अरू केही त्यस्तो सेवाहरू केही गर्नुभएको छ?
दाना त बिक्री त सबै किसानहरूलाई हामीले नै दिने हो।
बिक्रीको लागि बिक्री गर्ने व्यवस्था पनि? ए तपाईँहरूले नै दिनुहुन्छ है?
सबै अब किसानहरूको दुधको भुक्तानीबाट कट्ने गरी जुन हप्तामा किसानहरूले चाहिँ दुध ल्याउनुहुन्छ त्यही हप्तामा लैजानु भएको उधारो चोकरहरू कटाएर बाँकी रहेको पैसा हामीले किसानलाई दिन्छौँ। किसानलाई जे होस् बाहिरी बजारभन्दा अलिकति सस्तो मूल्यमा सुलभ भयो।
सुलभ भइहाल्यो। अनि यो अर्को कुरा, बजारमा चाहिँ जुन पैसा पेमेन्ट राम्रोसँग हुँदैन, बाहिरी डेरीहरूले लगेको, प्राइभेट डेरीहरूले लगेको ल दुधको पैसा भुक्तानी भएन अरे भन्ने क्यार्ने खालको सूचना आउँछ नि, के छ यहाँ चाहिँ त्यस्तो के छ तपाईँहरूको समस्या?
हजुर हजुर। अब किसानको पेमेन्ट त हामीलाई त लगभग अहिले कार्तिकको पहिलो हप्ताकै आएन पुरा है,
ए 5 महिनाको है?
5 महिनाको रोकिएको छ अहिले हाम्रो, 5 महिनादेखि रोकिएको छ।
रोकिएको छ, हामीलाई रोकेको छ। हामीले चाहिँ किसानलाई एक महिनाको बाँकी छ लगभग माघसम्मको तिरिसक्यो।
ए हजुरहरूले नियमित ए भुक्तान लिन बाँकी छ
हामीले चाहिँ नि यो
हामीले किसानलाई चाहिँ दिएको छ।
हजुरहरूले?
हाम्रै कोषबाट के संस्थाको कोषबाट हामीले चाहिँ अहिले बचत, हाम्रो चाहिँ बचत कार्यक्रम पनि हाम्रो संस्थाले चाहिँ खेलेको छ। अब बचत कार्यक्रम हाम्रो दुधको मुनाफा
किसानलाई कसरी मासिक दिने गर्नुहुन्छ कि कसरी दिने?
15 दिन
15 दिन।
दुधको भुक्तान। अनि अर्को कुरा बिमा चाहिँ के गर्नुभएको छ?
बिमा प्राइभेट सेक्टरले गरेको
प्राइभेटले हजुरहरूसित केही जोडिएको छ कि
प्राइभेटले गरेछ।
होइन, हामीले पहिला चाहिँ हामीले चाहिँ संस्थाबाटै संस्थागत बिमा सञ्चालन गरेका थियौँ।
उहाँहरू आफ्नो खुसीले गर्नु?
अहिले चाहिँ अब संस्थागत बिमा चाहिँ नगरिकन अहिले चाहिँ हामीले प्राइभेट बिमामा चाहिँ दिएको छ।
ए उहाँहरू आफै गर्नुहुन्छ।
यो किसानहरू दुध यहाँ अब कमबाट नै आउला, व्यक्ति अधिकतम धेरै ल्याउने किसान कतिसम्म ल्याउँछन्? जस्तै
होइन, व्यावसायिक किसानीहरू पनि हामीसँग चाहिँ लगभग 50 जनाको हाराहारीमा चाहिँ न्यून कम्तीमा
यहाँ चाहिँ व्यवसायिक 150।
धेरै ल्याउनेले 150 ल्याउनुहुन्छ, अरू त अब थोरै त 1 लिटर
150।
अब एभरेजमा हाम्रो 15-20 लिटर पर्छ त्यो 450 जना किसानको 15-20 लिटर
होइन,
यसमा यो डेरीमा
पर्छ।
यहाँ चाहिँ यस्तो छ,
हजुरको गाईको बढी आउँछ कि भैँसीको बढी आउँछ?
गाई नै बढी आउँछ।
गाईको बढी आउँछ।
गाईको बढी आउँछ, डेरीमा त गाईको बढी आउँछ।
पहिला चाहिँ हाम्रो भैँसीको चाहिँ नि भैँसी घरमा भैँसीको चाहिँ मात्रामा चाहिँ दुध बढी आउँथ्यो। अब अहिले चाहिँ भैँसीमा चाहिँ के भन्दा 6 महिनामा रेगुलर चाहिँ एकनास दुध आउँछ। 6 महिनापछि चाहिँ अब दुधको चाहिँ मात्रा घट्दै जाने। गाईको दुध चाहिँ अब 12 महिना एकनासले चाहिँ आउने भएको हुनाले अहिले चाहिँ गाई नै अब किसानहरू बढी गाई पालनमै अब सबै किसानहरू आकर्षित छन्।
अब
त्यो हाम्रो चाहिँ के छ भने खालि चाहिँ नि तराईबाट पराल ल्याउनु पर्ने र चाहिँ नि अब घाँस खेतीमा आधारित चाहिँ अहिले चाहिँ कम छ। अहिले किसानहरू घाँस खेतीमा आधारित भइदिनु हो भने चाहिँ अब लागत मूल्य चाहिँ घट्थ्यो होइन। लागत मूल्य चाहिँ अब हामी नाफा घाटा हेरेको छैन। हामी परम्परा जुन खेती पनि अब हामीले अब किसान हो नि त, खेती चाहिँ खेतीको लागि पनि मल चाहिने, त्यो चाहिँ अब परम्परागत चाहिँ नि अब जुन पशुपालन पनि गरिरहेछौँ र व्यावसायिक पशुपालन चाहिँ अब अहिले चाहिँ नि पहिलाको भन्दा अहिले घट्दो छ।
मैले एउटा कुरो सरहरूलाई सोधेँ, धेरै मान्छेले भन्नुभयो जस्तो अहिले तपाईँको त्यो धानको पराल दाइँ हाल्ने क्रममा तपाईँको अब मेसिनले थ्रेसरले हाल्ने चलन छ नि धेरै जसो ठाउँमा। यो थ्रेसरले हालेको पराल र गोरुले हालेको परालमा अलिकति चाहिँ भिटामिनको अलिकति चाहिँ केही हुने जस्तो कुरा बुझेँ मैले, के छ, के अनुभव छ हजुरको चाहिँ?
त्यस्तो त नहोला सर, त्यस्तो त नहोला। दाइँ हालेमा र मेसिनमा हालेमा केही फरक पर्दैन, उस्तै हो तर।
होइन, अलिक नरम चाहिँ अब गोरुले दाउनी गरेको पराल चाहिँ अलिक नरम हुन्छ। अब थ्रेसरमा चाहिँ अलिक चाहिँ खस्रोपना चाहिँ बढी हुन्छ, अलिक धुलो पनि बढी हुन्छ, धुलो अलिक बढी हुन्छ, धुलो पनि बढी हुन्छ।
अलिक त्यसले फिनिसिङ गर्छ, धुलो पनि हुन्छ, अलिक फिनिसिङको फिनिसिङ हुन्छ। अनि त्यो चाहिँ क्रस गरेर ल्याउनु
किसानहरूलाई को आधारै ल्याक्टोको आधारै होला नि त,
हो, नापेर दिने हो, नापेर दिने हो, फ्याट एसएनएफको आधारमा दिने।
अहिले त 80
अनि किसानलाई हामीले चाहिँ पर लिटर 5 रुपियाँ दरले प्रोत्साहन भनेर दसैँमा हामीले क्रस गरेर दिन्छौँ किसानलाई।
5 रुपियाँ थप्नु भएको छ है, ल राम्रो गर्नुभयो।
लिटरको जति लिटर बेचेछ उतिको 5 रुपियाँ सबैले।
तपाईँले अब यो एउटा कुरा सोधिहालेँ मैले, अब तपाईँले इन्सेन्टिभ चाहिँ उपचारमा पनि दिनुभएको छ, औषधिमा दिनुभएको छ, अब यही 5 रुपियाँ नै भन्नुभयो होइन। अब यो प्रशासनिक खर्च पनि सहकारीको छ, त्यस्तो छ नि त। अनि यो म्यानेज कसरी गर्नु?
यस्तो म्यानेज त हामीलाई टिएस प्रत्येक 75को दरले आउँछ, त्यो टिएस आउँछ। अनि हाम्रो स्थानीय बिक्रीमा अलिकति नाफा हुन्छ, लगभग 800-900 स्थानीय बिक्री हुन्छ। 800-900मा हाम्रो किसानको एभरेजमा फ्याट एसएनएफ र त्यो गर्दाखेरि दुध खरिद चाहिँ तपाईँको चाहिँ अब अहिले त्यो 70-72 जति पर्छ होइन, 70देखि 72 पर्छ। अनि हामीले बेच्छौँ तपाईँको 80मा बेच्छौँ, अनि खुद्रा हामीले 82मा बेच्छौँ। त्यसमाथि चाहिँ 10 रुपियाँ 9 रुपियाँ जति लिटरमा नाफा हुन्छ, 9 लिटरले 900मा त अलिकति फाइदै भयो नि त दैनिक, त्यसले पनि म्यानेज गरिरहेको छ क्या अहिले।
उद्योगमा बेच्नुभन्दा चाहिँ अब स्थानीय बिक्रीमा चाहिँ मुनाफा
स्थानीयमा बेच्दा अलिक फाइदा छ।
राम्रो भयो।
चाहिँ राम्रो छ।
बचत पनि गर्नुहुन्छ मासिक, त्यो पैसाको ब्याज
फेरि पेमेन्ट पनि टाइममा भयो, त्यो पनि फाइदा भयो नि त लोकल बेच्नु।
पेमेन्ट
हाम्रो त पेमेन्ट अब राज्यको रोकिएको पैसाको हिसाबमा त चाहिँ अब अहिले हाहाकार हुन्थ्यो। हामीले चाहिँ आफ्नै चाहिँ आम्दानी भनौँ न, संस्थाको बचत अथवा आम्दानीकै रकमबाट चाहिँ हामीले किसानलाई भुक्तानी दिइरहेको छौँ।
हो
किसानलाई चाहिँ
यो राम्रो कुरा हो।
ल,
दुध मात्रै बेच्नुहुन्छ कि दही पनिर पनि?
दही पनिर पनि छ, सङ्घ मार्फत हामीले ल्याउँछौँ।
होइन, हामीले दही पनिर चाहिँ हामीले अब खरिद गरेर सङ्घ मार्फत चाहिँ बिक्री हुन्छ, अनि प्राइभेट
हजुर,
उहाँको आफ्नो प्रोडक्ट चाहिँ
डेरीहरूबाटसँग पनि लिएर बिक्री गर्छौँ।
अहिले त बेच्ने चाहिँ दुध मात्रै।
दुध मात्रै, कच्चा दुध मात्रै बेच्ने हो हामी। बेच्दा त हामीले सङ्घ मार्फत हाम्रो अब सङ्घले हाम्रो उद्योग सञ्चालन गरे, त्यही उद्योगबाट हाम्रो दुधको भुक्तानीबाट कट्टी हुने गरी हामीलाई उनीहरूलाई सामान दिन्छ।
हजुर,
अनि त्यो सामान हामीले यहाँ बेच्छौँ। हामी किसानलाई पनि त सुविधा त दिनु पऱ्यो। पनिर, दही, मोही सबै कुरो स्थानीय हामीले बेच्छौँ। यहाँ फ्रिज राखेर अथवा बिक्री छ नहुनेहरू राखेर किसानलाई सुविधा त दिएर
अनि हाम्रो एकद्वार प्रणाली छ कि सर, के छ भने हाम्रो यो चाहिँ मकवानपुर जिल्लामा चाहिँ हामीले दुध चाहिँ नि अब जिल्ला सङ्घ मार्फत चाहिँ हाम्रो डेरीहरूमा चाहिँ कुन डेरीमा आज चाहिँ हाम्रो यहाँ दुध लिन चाहिँ नि अब ट्याङ्कर आउँछ, कुन उद्योगको आउँछ भन्ने कुरा हामीलाई चाहिँ थाहा हुँदैन, किनभने
रेट
जिल्ला सङ्घले पठाउँछ।
जिल्ला सङ्घले जुन डेरीलाई चाहिँ नि अब बिक्री गर्छ त्यो चाहिँ नि अब हाम्रो चाहिँ गाडी आउँछ।
त्यसो भए त्यो ठुलो सुजरहरूसँग कन्ट्याक्ट पनि सङ्घ मार्फतै हुन्छ।
सङ्घ हाम्रो चाहिँ एकद्वार प्रणाली
हो, सङ्घ मार्फत
उसैले डिल गर्छ।
मकवानपुर जिल्लामा चाहिँ हो।
उसले डिल गर्छ, हामीले सङ्घले हामीलाई पैसा दिने हो।
हामीले अब जति पेमेन्ट अहिले लिनु छ 5 करोड लौ, 4 करोड, 4.5 करोड, 5 करोड, त्यो भने हामीले अहिले चाहिँ नि सङ्घसँग लिनुपर्ने
सँगसँग लिने।
सँगसँग
उसले कहाँ कहाँ बेच्छ थाहा छैन,
रेट पनि जिल्लाभरि नै एउटै हो सर?
हामीलाई मतलब भएन,
उसले कहाँ कहाँ बेच्छ थाहा छैन, एकदम
एउटै हो।
दुधको रेटहरू पनि जिल्लाभरि नै एउटै?
एउटै हो।
जिल्लामा एउटै रेट हो, एउटै रेट।
अनि यसमा एउटा कुरो के छ, अब जस्तो अब यहाँ लोकल भैँसीको पनि त आउँछ होला है,
भैँसीको पनि आउँछ, मिक्स गरेर हामीले भैँसी भनेर छुट्टै गर्दैनौँ।
मिक्स गरेर एसएमएस फ्याटको आधारमा
हामीले छुट्टै बिक्री गर्दैनौँ।
होइन मतलब लोकल र चाहिँ तपाईँको अर्को चाहिँ अब हाम्रो भाषामा विकासे भैँसी भन्ने हुन्छ नि त, यसमा कुनको बढी मात्रा आउँछ भैँसीमा भन्ने कुरा
अब हामीले
होइन, भैँसी त सर 5% पनि छैन, 95% चाहिँ
छैन?
होइन होइन, उहाँले भनेको चाहिँ अर्को कुरा हो।
विकास
मूल्य कति कति फरक पर्छ भन्नुभएको छ उहाँले। मूल्य त लोकलको दुधमा त
मूल्य एउटै हो। हामीले फ्याटमा 7.15 दिने हो, एसएनएफमा 4.55 दिने हो। त्यो मूल्य गाई भैँसीको
होइन होइन, तपाईँले अहिले
छुट्याएर बिक्री हुन्छ।
भएन,
हाल्यो भन्नुभयो अझै
हजुर हजुर, होइन त्यो लोकलको बढी हुन्छ, तपाईँ लोकलको मूल्य बढी हुन्छ।
छुट्याएर हामीले
होइन, फ्याट र ल्याक्टो भनौँ न भैँसीको चाहिँ बढी आउँछ।
यस्तो हुन्छ कि सर, मैले थोरै क्लियर गरिदिएँ।
अब भैँसीको दुध बिक्री गर्नेले
भैँसीको फ्याट बढी आउँछ, पैसा पाउनु पऱ्यो कि
ल
बढी पैसा चाहिँ उनीहरूले भुक्तानी लिन्छन्।
फ्याट बढी आउँछ, फ्याट
अब फ्याट र चाहिँ एसएनएफको आधारमा लिने हो।
ल ल अब
अब बिहान एउटा दुधको 2 किलोको दुधको 300 चान्चुन परेको लगभग 10 हो कि 10-5 एसएनएफ आयो, लगभग 8-9 भन्दा बढी फ्याट आएको छ। म कलेक्सन दिएको थिएँ 2 लिटर दुध दिएर 200भन्दा बढी, 300, झन्डै 300।
ल
150 लिटरको।
ल अब चाहिँ अन्त्य गरौँ है त। हस् ल, एकचोटि हजुरले
यो हाम्रो एउटा तर्फबाट हजुरहरूलाई एउटा हाम्रो झलक छ।
होइन, म अलिकति परिचय पनि गरौँ।
फोटो खिचौँ है।
ऐन आधुनिक बचत तथा ऋण सहकारी।